पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, तपाईहरुलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामी आज आइपुगेका छौँ बैतडी जिल्लामा। हाम्रो माझमा हुनुहुन्छ पाटन नगरपालिकाका उप प्रमुख कमल सिंह बोहरा अफिसर। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस नगरको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर आएको 3.5 वर्षभन्दा बढी भइसकेको अवस्था हो, निर्वाचित भएर आएको। आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त यो च्यानल राप्ती दर्पण प्रणाली, राप्ती दर्पण टेलिभिजनको तपाईँहरूको टिमलाई म पाटन नगरपालिकाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र जुन तपाईँको जिज्ञासा, हामी निर्वाचित भएको 3 वर्ष 3.5 वर्ष हुँदै लाग्दा गरिएका कार्यहरू, अब यहाँको विषयमा भन्नुपर्दा हाम्रो आन्तरिक स्रोत एकदमै कम छ। आन्तरिक स्रोत एकदमै कम भएको कारणले हामीसँग धेरै त्यस्तो योजनाहरू आन्तरिक स्रोतबाट बन्ने खालका योजनाहरू छैनन् र हामीले विकास निर्माणका कुराहरू गर्ने भनेको सङ्घ र प्रदेशबाट आएको बजेटबाट नै हो। र सङ्घ र प्रदेशबाट अब केन्द्रीकृत जो छ, अब अहिले केन्द्रीकृत राज्य सत्ता नभए पनि विकेन्द्रीकृत बनाए तापनि अहिले पनि अझै पनि त्यो बजेटको सीमा यस्तो देखिन्छ कि सङ्घ सरकारमै त्यो थुपारेर राखेको, त्यसपछि प्रदेश सरकारमा राखेको थोरै रूपमा हाम्रो पालिकामा आउँछ। र दूरदराजका बस्तीहरू छन्, सडक बाटाहरू थोरै थोरै बाटाहरू बनाउने काम गरिएका छौँ। र विद्यालयहरू अब जेन तेन विद्यालय पनि अब भनेको जस्तो दरबन्दीहरू छैनन्, त्यसका लागि पनि अब त्यतातिर पनि बजेट खर्च गर्नुपर्ने हुन्छ। र स्वास्थ्य क्षेत्रमा पनि अब होम डेलिभरी, शून्य होम डेलिभरीका कुराहरू छन् र स्वास्थ्य चौकीमा गएर डेलिभरी गराउनु पर्ने कुराहरू छ, त्यहाँ 10 जनशक्ति राख्नुपर्ने, त्यो दरबन्दी छैनन्, त्यो पनि हामीले यतैबाट करारबाट राख्नुपर्ने लगायतका विभिन्न समस्याहरू छन्। त्यसमै बजेट धेरैजसो बजेट हाम्रो कर्मचारीहरूको तलब भत्तामै जान्छ। र विकास निर्माणको विषयमा हाम्रो सामान्य रूपमा बाटाहरू अब मर्मत गर्ने, खानेपानीका समस्या, सरसफाइ लगायतका कुराहरूमा यति मात्रै भइराखेको छ भन्ने लाग्छ।
सर, तपाईँहरू चुनावको बेला जनतालाई धेरै आश्वासनहरू, प्रतिबद्धताहरू, बाचाहरू गर्नुभएको थियो होइन? अहिलेसम्म आइपुग्दा के कति पुरा भएको अवस्था हो? जनताका मागहरू धेरै ठुला पनि हुँदैनन्, साना साना हुन्छन् होइन? के रहेको छ हाम्रो नगरमा?
हाम्रो चुनाव हुँदै गर्दा पनि अब त्यो असीमित बाचाहरू त्यस्तो त हामीले गरेका थिएनौँ। हाम्रो भूगोल सुहाउँदो, जुन परिवेश सुहाउँदो कार्यक्रमहरू नै हामीले त्यहाँ घोषणापत्रमा राखेका थियौँ। र हाम्रो मुख्य नारा थियो हाम्रो जनताको पहुँचको सरकार बनोस् भन्ने हाम्रो थियो र जनताका कुराहरू सुन्ने, जे जति छ कुराहरू हामीसँग भएको क्षमता र हाम्रो आर्थिक ले भ्याएको कार्यहरू गर्ने विषयमा हामीले कुराहरू गरेका थियौँ र सोही विषयमा जे जति हामीसँग आर्थिकले भ्याउँछ, हामीसँग मैले पहिला नै भनिसकेँ हामीसँग आन्तरिक स्रोत छैन, न्यूनतम आन्तरिक स्रोत भएको कारणले हाम्रो जनताका कुराहरू सुन्ने, हामीसँग भएको बजेट अनुसारको कार्य गर्ने गरिराखेका छौँ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूले नीति, कार्यक्रम, बजेट सबै ल्याइसकेको अवस्था हो। कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने? किनभने तपाईँहरूले सम्बोधन गर्नुपर्ने धेरै क्षेत्रहरू रहेका छन्, 22-23वटा क्षेत्रहरू रहेका छन्, के छ भनिदिनुहोस् न।
यो आर्थिक वर्षमा पनि विगतका आर्थिक वर्षहरू जस्तै हाम्रो धेरैजसो पैसा हाम्रो शिक्षकहरूको तलबमा जान्छ। हाम्रो निजी स्रोतका धेरै शिक्षकहरू छन्। अब जनतालाई अब त्यो भार नदिने गरी हामी आउनुभन्दा पहिला नै पहिलाकै सरकारबाट हाम्रो नगर स्वयंसेवक शिक्षक भनेर नियुक्ति गरिएका थिए र उहाँहरूको तलब झन्डै 4-5 करोड रुपियाँ उहाँमा जान्छ हाम्रो। त्यसै गरेर अन्य स्वास्थ्य क्षेत्रका कुराहरू पनि भइहाल्यो, त्यतातिर पनि भयो। अब सामान्य रूपमा हामीले गर्ने भनेको अब जसरी अब कृषिमा युवाका लागि अब सामान्य खेलकुदका कुराहरू र अब थोरै थोरै अब वडा कार्यालयहरू धेरै ठाउँमा वडा कार्यालयहरूका प्रशासकीय भवनहरू बनाउनु बाँकी थिए, ती बनाइराखेका छौँ। स्वास्थ्य शाखाका भवनहरू बनाइराखेका छौँ र केही बाटाहरू पनि बनाइराखेका छौँ र सङ्घ प्रदेशबाट केही साझेदारीमा पनि योजनाहरू भइराखेका छन्।
सर, योजनाहरू के कति रहेका छन् यो आर्थिक वर्षमा? केही ठुला पनि रहेका छन् कि छैनन् होइन? र कसरी योजना भनेकै समयमा सम्पन्न गर्नको लागि के गर्नु भएको छ, के छ?
दुर्भाग्यको कुरा यस वर्ष हामीले सम्झौता गरेका योजनाहरूमा पनि सङ्घ र प्रदेशबाट बजेट नआउने कुरा भइराखेको छ। माथिबाट बजेट अहिले यो 23 र 24 गतिको आन्दोलनका कारणले बजेटको करिब 30-35% माथिबाट घटेर आउने भनेको छ। हामीले 100% नै अब सम्झौता गरेर मतलब टेन्डर निकालेर सम्झौता गरेका छौँ। एउटा त्यो समस्या आइलाग्ने खालको देखिन्छ, अब त्यो सरेर जाने खालको भइराखेको छ। र अन्य अब यसपालि बजेट सबैतिरबाट माथिबाट घटेर आउँदै गर्दा हाम्रा अब टुक्रे योजनाहरू पनि साना साना अब जनताका 4 लाख 5 लाखका पनि काम गर्नुपर्ने कुला पनाला बाटाघाटाका कुराहरू पनि अलि समस्यामा पर्ने देखिन्छन्।
सर, तपाईँ न्यायिक समितिको संयोजक हुनुहुन्छ, कस्ता विवाद झैझगडाहरू मुद्दाहरू आइरहेका छन् र कसरी मिलाइराख्नु भएको छ?
हाम्रो पाटन नगरपालिका सम्भवतः सुदूरपश्चिममै नमुना न्यायिक समिति पर्छ हाम्रो पाटन नगरपालिकाको। हामीसँग इजलासहरू छ, हामीले मेलमिलापकर्ताहरू प्रत्येक वडामा दुईटा दुईटाजना मेलमिलापकर्ताहरू राखेका छौँ। हामीसँग कानुनी सल्लाहकार पनि छन्, उजुरीकर्ता, पुरै सिस्टम तरिकाबाट हुन्छ र मान्य जिल्ला न्यायाधीशज्यूबाट पनि बेला बेलामा हाम्रो अनुगमन भइरहेको छ। र हामी कहाँ आउने भनेको अब यो सामान्य विवादहरू जो मेलमिलापबाट समाधान हुने खालका नै बढी आउँछन्। यो घरेलु हिंसाका कुराहरू, माना चामलका कुराहरू भए, सात सीमा मिचिएका कुराहरू भए र पण्डालका कुराहरू आए र अब थोरथोरै अब मजदुरी नदिएको, ज्याला मजदुरी नदिएको लगायतका कुराहरू आउँछन्। अधिकांश मुद्दाहरू हामीले मेलमिलापको माध्यमबाट टुङ्ग्याएका छौँ। मेलमिलापको माध्यमबाट दुइटै थरीलाई सम्झाइ बुझाइ गरेर दुइटैलाई न्याय हुने खालको गरेका छौँ। र अहिलेसम्म म निर्वाचित भए पश्चात करिब एउटा भनौँ एउटा मुद्दा बाहेक अरू सबै हामीले यहीँ मिलाएर सन्तोषजनक ढङ्गले निरूपण गरेका छौँ।
सर, पाटन नगरपालिकाको सम्भावना भनेको खास के हो होइन? कुन क्षेत्रमा अलि धनी छ हाम्रो नगरपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि खास के हुन् त?
हाम्रो पाटन नगरपालिकाको सबैभन्दा बढी सम्भावना भएको कृषि हो। कृषिका लागि हाम्रो एकदमै सम्भावना भएको छ। तरकारीका लागि हाम्रो पाटन नगरपालिकाको 2-3 वडामा यति धेरै तरकारी फल्छ, आलु फल्छ कि उहाँहरूले त्यही व्यवसाय गरिराख्नुहुन्छ पुरै वडाको जनसमुदायहरूले। त्यसै गरेर ओखरको लागि पनि धेरै सम्भावना भएको, अमिलो जातका फलफुलहरू पनि हो। र त्यसका साथसाथै पर्यटनका लागि आध्यात्मिक धार्मिक पर्यटनहरू, हिन्दू धर्मावलम्बीहरूका धेरै मठ मन्दिरहरू, तीर्थस्थलहरू भएको कारणले पर्यटकहरूको पनि धेरै ठुलो सम्भावना बोकेको ठाउँ हो हाम्रो।
अब काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती।
यो धेरै राम्रो प्रश्न राखिदिनु भयो। हामीलाई अब स्थानीय सरकार भन्नु त हाम्रो नेपाल सरकारले तीन तहको सरकारमा विभक्त गरेको छ, तर स्थानीय सरकारलाई अझै पनि सङ्घीय सरकारले पत्याएको जस्तो देखिँदैन। किनभने अब जनताको घर दैलोको सरकार स्थानीय सरकारलाई भनेको छ, जनताले प्रत्यक्ष रूपमा स्थानीय तहका जनप्रतिनिधिहरूबाट केही न केही अपेक्षा राखेको हुन्छ, तर सङ्घीय सरकारले अझै पनि त्यो पत्याइदिएको कर्मचारीहरू नै अहिले अब सङ्घीय सरकारको प्रमुख प्रशासकीय अधिकृत भनेको सङ्घीय सरकारले पठाउँछ, त्यो 2 महिनामा 3 महिनामा गइदिने। अहिले अब आज हामी 3-3.5 वर्ष हुँदै गर्दा 15-20 वटा कार्यकारी चेन्ज भइसकेका छन्। अनि 1 महिना 2 महिनाका लागि सङ्घीय सरकारबाट पठाइदिने, हाम्रो फेरि नियन्त्रणमै नहुने, किनभने न हामीले तलब दिनुपर्छ न के हुन्छ, हाम्रो नियन्त्रणमा हुँदैनन्। त्यसो भएको कारणले पनि त्यसमा के देखिन्छ भने सङ्घीय सरकारले स्थानीय सरकारलाई पूर्ण रूपमा विश्वास गर्नुपर्छ, पूर्ण रूपमा कर्मचारीहरूलाई दिइदिनुपर्छ। दरबन्दी पुरै ल सङ्घीयकै हो भने पनि कम्तीमा 1 वर्ष 2 वर्षसम्म त बस्नुपर्ने भन्ने हुनुपर्छ। सरकार फेरिने बित्तिकै के अरे कार्यकारी फेरि दिनुपर्ने। आज एउटा कार्यकारीको परिचय गराएका छौँ, भोलि अर्को दिन छैन, र समयमा भएका कामहरू पनि अब नहुने। अनि लेखाको कर्मचारी त्यस्तै, अहिले पनि हाम्रो यहाँ प्राविधिक जनशक्ति छैन, इन्जिनियर छैन। भनेपछि यसले गर्दा जनताका काम गर्नु धेरै चुनौती भएको छ। अर्को कुरा, सङ्घ र प्रदेशमा जुन बजेट हुन्छ त्यो पावरबाट माथिबाट आइदिँदाखेरि हामीसँग बजेट, अब नेपाल सरकारले बजेट दिनु नसकोस् त्यसमा हाम्रो आपत्ति छैन, तर हामीले जुन गतिमा, जुन स्पिडमा, जुन शैलीमा, जुन आवश्यकताको आधारमा हामीले काम गरिराखेका हुन्छौँ त्यसलाई गिजोल्ने खालको कतैबाट पावरबाट, राजनीतिक रूपमा पावरबाट माथिबाट बजेट आइदिने, जुन ठाउँमा आवश्यकता नै छैन त्यो ठाउँमा बजेट खन्याएर आइदिने, र जुन ठाउँमा आवश्यकता छ त्यो ठाउँमा बजेट हामीले यहाँबाट कार्यपालिकाबाट निर्णय गरेर पठाउँदाखेरि पनि माथिबाट नआउने। यसले गर्दा सङ्घ सरकार र प्रदेश सरकारले वास्तविक जनताको सरकार, स्थानीय तह सरकारलाई अलिकति अवहेलना गरे जस्तो, त्यसको महत्त्व नबुझेको जस्तो भइराखेको छ। यसले गर्दा हामीलाई काम गर्न अलिक गाह्रो भइराखेको हुन्छ। सानो सानो समस्याका लागि पनि जनताले स्थानीय सरकार गुहारेको हुन्छ। सङ्घ र प्रदेशका मान्यज्यूहरू त कहिलेकाहीँ प्रमुख अतिथि भएर मात्रै आउने कुरा गर्नुहुन्छ। भनेपछि उहाँहरूले बजेट बाँड्दै गर्दा जनताको आवश्यकतालाई महसुस नगरिकन पावरका भरमा अनि आसेपासेको भरमा बजेट जो दिन्छन्, त्यसले गर्दा स्थानीय सरकारका जति पनि जनप्रतिनिधि छन् या जनता छन् उहाँलाई धेरै अप्ठ्यारो परिरहेको छ।
सर, अब बजार पनि यहीँ रहेको छ होइन, पाटन बजार। यो बजार व्यवस्थापनका लागि, विस्तारका लागि होइन, शान्ति सुरक्षा अमन चयनका लागि, त्यसै गरी अब फोहोर मैलाका कुराहरू पनि हुन्छन्, व्यवस्थापन ढल निकासका कुराहरू हुन्छन्, कसरी अगाडि बढाएको छ नगरपालिकाले?
फोहोर मैला व्यवस्थापनका लागि हाम्रो एउटा कमिटी नै छ, फोहोर मैला व्यवस्थापन भइराखेको छ। हामीलाई यसमा नयाँ सहर आयोजना पनि छ, त्यसले पनि सहयोग गरिराखेको छ डम्पिङ साइटका लागि। र अब हामीले कर्मचारीहरू राखेका छौँ र बजारले पनि त्यो विषयमा सहयोग गर्छ। र अब गाडी गुड्ने मतलब सामान्य तरिकाले चल्ने ठाउँमा हामीले हाम्रो टिप्परलाई पनि प्रयोग गर्छौँ। नभएको ठाउँमा अब हामीले फोर व्हिल ट्र्याक्टरहरू लगेर पनि फोहोर मैला व्यवस्थापन गर्ने गर्छौँ। त्यसमा धेरै समस्या छैन।
सर, विपदका कस्ता घटनाहरू हाम्रो पालिकामा घटिरहेका छन् र त्यस्तो अवस्थामा तपाईँहरूको सहयोग, भूमिकाका कुरा, पूर्व तयारी के रहन्छन्?
विपदको लागि अब हामीलाई के अरे गडको गिफ्ट नै भनौँ, हाम्रो पाटन नगरपालिका त्यस्तो प्राकृतिक प्रकोपको जोखिममा अहिलेसम्म परेको छैन। हामी इतिहासको यसो उसमा कालखण्डमा हेर्दाखेरि पनि हाम्रो पाटन नगरपालिकामा त्यस्तो धेरै ठुलो बाढी गएको, पहिरो गएको या त्यस्तो डढेलो भएको यस्तो भन्ने खालको छैन। हाम्रो जहाँ पनि त्यस्तो जमिन पहिरो जाने खालको, बाढी लाग्ने खालको त्यस्तो छैन। र तैपनि हामीले जोखिमसँग लड्नका लागि हामीले तयारी गरिराख्नुपर्ने हुन्छ। हामीसँग संयन्त्र छ र नजिकै हाम्रो प्रहरी कार्यालय पनि नजिकै छन्। प्राय सबै वडासँग हाम्रो सडक सञ्जाल पुगेको छ र सानोतिनो जो आपद विपत्ति परेको बेला तुरन्त 5-7 घन्टाभित्र हामी उद्धार गर्न सक्छौँ। हामीसँग धेरै हुने भएको अब त्यसलाई पनि विपत्ति नै भनौँ, बढी अब यो मध्यपहाडी लोकमार्ग भएको कारणले अब यसका घुम्ती मोडहरू राम्रो नसुधारिएका हुन कारणले यसमा दुर्घटना हुने, सडक दुर्घटनाका कुराहरू आउँछन्।
तर त्यस्तो साह्रै प्राकृतिक विपत्तिले पहिरो जाने त्यस्तो खालको बाढी लाग्ने खालको यहाँ छैन।
सर, अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, यो कसरी अगाडि बढेको अवस्था हो र यो अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेरिन्छ सर, भनिदिनुहोस् न।
अनुगमनका लागि हाम्रो पाटन नगरपालिकाले अनुगमनमै हामी सुरुबाट नै हाम्रो यो अनुगमनमा गुणस्तरीयताका विषयमा शून्य सहनशीलता गरेका छौँ। एकदमै गुणस्तरीयतामा क्वालिटी क्वान्टिटीमा कुनै कम्प्रोमाइजका कुराहरू छैनन् र हामी पालिकाबाट पनि एउटा चरणको अनुगमन हुन्छ, वडाबाट पनि हुन्छ, राजनीतिक दलहरू अनि पत्रकारहरूबाट पनि हामी गर्छौँ र दक्ष जनशक्ति लगेर हामी अनुगमन गराउँछौँ। अनुगमनलाई सबैभन्दा पहिला हामी त्यो सम्भाव्यता अध्ययनका कुराहरूमा पनि पहिलो चरणमा हामी योजना परिसकेपछि के छ त अवस्था भन्ने कुरा बुझ्छौँ। त्यसपछि काम सुरुवात हुँदै गर्दा, त्यसपछि काम भइराखेको बेला बिचमा र त्यसपछि सम्पन्न भए पश्चात 3-4 चरणमा हाम्रो नगर अनुगमन समिति जान्छ भने वडा अनुगमन समितिले हरेक दिन वडामै हुन्छ। वडाको प्राविधिक, वडामा प्रत्येक वडामा हाम्रो प्राविधिकहरू छ अनि वडा सचिवहरू, वडा अध्यक्षज्यूहरू लगायतकोहरूले हरेक दिन अनुगमन गरिराखेको हुन्छ र अनुगमन बाट उहाँहरूलाई अब प्राविधिक केही समस्या परेको छ कि त्यसलाई अब थप भ्यू गर्नुपर्ने हो कि लगायतका कुराहरू सुझाव सल्लाह पनि आउँछन्। त्यही आधारमा योजनाहरूलाई अगाडि बढाउने, अनुगमनबाट रिपोर्ट दिने लगायतका कुराहरू हामी गर्छौँ।
सर, नगरपालिकाको वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो, हजुरलाई थाहा छ। यो कसरी अगाडि बढेको छ होइन, कस्ता काम लिएर सेवाग्राहीहरू नगर वडामा आउने गर्नु भएको छ, के जानकारी छ हजुरलाई?
नगरपालिकामा त मैले पहिला भनिहालेँ, सङ्घ सरकारका काम पनि पालिकाले नै गर्नुपर्छ, प्रदेशका पनि पालिकाले नै गर्नुपर्छ, विदेशका पनि पालिकाले नै गर्नुपर्छ। सबै कुराहरू दैनिकी गर्ने कुराहरू त त्यो भइहाल्यो। र अर्को थप वडाबाट गर्नुपर्ने कुराहरू अब मैले भने सामान्य प्राकृतिक प्रकोप अब अन्य नभए पनि गाई भैँसी किसानको मरेको छ, बिरामी परेको छ या कतै सामान्य मतलब रुख ढलेको छ या बिजुलीको पोल ढलेको छ भने पनि अब त्यहाँ स्थानीय सरकारलाई वडालाई गुहार्ने लगायतका कुराहरू अक्सर गरेर यस्तै यस्तै घटनाहरू, यस्तै कुराहरू, यस्तै गुनासाहरू, यस्तै अपेक्षाहरू लिएर हाम्रा जनसमुदायहरू आउँछन्, त्यसैमा सेवा दिन्छ हाम्रो।
सर, स्थानीय तहमा अहिले करारका कर्मचारीहरू आवश्यकलाई त ठिक छ होइन, धेरै छन् भने हटाउनु पर्ने भन्ने कुरा पनि आइरहेछ, तपाईँहरूले के गर्नुभएको छ?
स्थानीय हामी कहाँ त्यो आवश्यकताभन्दा बाहिरको हाम्रो पहिलादेखि छैन। हाम्रो दरबन्दी नै भएको, दरबन्दी भएकै कर्मचारीहरू राखेका छौँ। सो विषयमा अब अहिले सुदूरपश्चिम प्रदेश सरकारले अब उताबाट अनुमति लिनुपर्ने भन्ने खालको पनि छ। त्यसका लागि पनि अब इन्जिनियरहरूका लागि हामीले अनुमतिका लागि माग गरेका छौँ। त्यस्तो अब राजनीतिक दलगत पावरका आधारमा कर्मचारी राखेको यहाँ छैन, पहिलादेखि नै त्यस्तो छ। दरबन्दी भएको अवस्थामै हो, न कार्यालय सहयोगी होस् या अन्य जोसुकै पनि दरबन्दी भएको कर्मचारी हाम्रोमा छैन र दरबन्दी सँगै आवश्यकता भएको कर्मचारीलाई हटाउने कुरा पनि छैन।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त नगरपालिकामा?
सुशासनका लागि सबैभन्दा पहिला अनुगमन पनि एउटा हो। सुशासनका लागि अनुगमनको पाटो एकदम अनलाइन सिस्टम पनि छ, सूचनाको हकका कुराहरू पनि त्यो पनि हो।
अनलाइन सिस्टम पनि प्रभावकारी हुनुपर्छ
अब सबैलाई हामीले सबै हाम्रो वेबसाइटमा हुन्छ, जे कार्य पनि गरिन्छ वेबसाइटमा राख्ने गरेका छौँ।
र कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध पनि राम्रो हुनुपर्छ, त्यो पनि छ कि छैन भन्ने त्यो पनि सुसाउन पर्छ।
एकदम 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 छ, एकदम एकदम हाम्रो पाटन नगरपालिकामा हजुरलाई म जानकारी गराउन चाहन्छु, हाम्रो करिब 95% कर्मचारी हाम्रो स्थानीय छ, स्थानीय छन् र उहाँहरूलाई दुइटैतिरको पनि जिम्मेवारी भएको कारणले, राज्यको पनि जिम्मेवारी छ र स्थानीय पनि भएको कारणले त्यस्तो समस्या छैनन् र उहाँहरूले अनुशासित भएर, किनभने उहाँको त्यो दायित्व, उहाँ नागरिक पनि हो, उहाँ एउटा सरकारको कर्मचारी भएको कारणले राम्रोसँग काम गरिराख्नु भएको छ। सम्बन्ध चाहिँ जनप्रतिनिधि र कर्मचारीको राम्रो छ।
अब तपाईँको कार्यकाल सकिनको लागि धेरै समय पनि छैन सर, जति पनि बाचाहरू प्रतिबद्धताहरू गर्नुभएको थियो जनता माझमा सबै पुरा हुन्छन् कि हुँदैनन् यो कार्यकालमा, के मान्नु भएको छ? र भावी सोच योजना नगरपालिकाको के हो? यो नगरलाई समृद्ध बनाउनको लागि, चौतर्फी विकास गर्नको लागि के गरिनु पर्ला?
यो अब जनतासँग गरेका बाचा, यो आवश्यकता मान्छेका असीमित हुँदा रहेछन्, हामीसँग स्रोत साधन सीमित हुन्छ। अब एउटा ठाउँमा पुल बनाउला भनेपछि फेरि अर्को ठाउँ पनि त्यही दुई डाँडा पारी फेरि अर्को खोला पर्छ, त्यहाँ पनि पुल बनाउनु पर्ने हुन्छ। एउटा गाउँमा बिजुली ल्याउला भनेपछि फेरि अर्को ठाउँमा बिजुली बनाउनु पर्छ। फेरि अहिले के अरे खुल्ला तारवाला बिजुली छ भने त्यसपछि फाइबरवाला बिजुली, वायरलेस लगायतका कुराहरू थुप्रो कुराहरू छन्। विकास भन्ने कुरा त प्रतिबद्धता गरे जस्तै एकैचोटि हुँदैन, तर पनि अधिकांश जनताका जुन बाचा गरेका कुरा अहिले हाम्रो पाटन नगरपालिका भनौँ या अधिकांश पहाडका पालिकाहरूमा नागरिकहरूले विद्यालय राम्रोसँग पढ्न पाओस्, स्वास्थ्यको सुविधा पाओस् र कम्तीमा बाटाघाटाहरू क्लियर हुन्, खानेपानीको सुविधा होस् भन्ने खालको हो। यसका अब विकसित ठाउँमा त अन्य अन्य पनि आवश्यकता होलान्। अहिले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका कुराहरूमा करिब करिब हामीले के अरे 80% जति हामीले काम गरेका छौँ भन्ने लाग्छ। अझै एक वर्ष, एक डेढ वर्ष छ, अझ हामी गर्छौँ र यो फेरि नितान्त निरन्तर भइराख्ने कुरा हो। अहिले हामीले खानेपानी बनाइहाल्यौँ भने वर्षौँ वर्षसम्म त्यही रहने कुरा होइन, त्यसलाई पनि फेरि मर्मत गर्नुपर्ने हुन्छ। योभन्दा पहिला पञ्चायती कालदेखि अहिलेसम्म बनिएका योजनाहरूमा पनि हामीले पनि त्यसलाई पुनर्निर्माण, त्यसलाई मर्मत गर्नका लागि हामीले पनि बजेट छुट्याउनु परिराखेको छ। सडक बनाएका अहिले ट्याग ओपन गरेका बाटाहरूलाई त्यसलाई फेरि पिच गर्नुपर्ने होला, ग्रेड सुधार गर्नुपर्ने होला। विद्यालयहरू अहिले प्राइमरीका विद्यालयको पनि ग्रेड बढाउनु पर्ने हैन, स्तर बढाउनु पर्ने होला। भनेपछि यो आइराख्ने, बढिराख्ने आवश्यकता भइराख्ने कुरा हो र नितान्त रूपमा हामीले आवश्यकताको आधारमा गरिराखेका छौँ। र भावी दिनका लागि पनि अब मुख्य गरेर अब यो स्थानीय तहले त आफ्नो कर्तव्य पालना गरिराखेको छ। सङ्घ सरकार र प्रदेश सरकारले आफ्नो कर्तव्य पालना नगरेको कारणले अहिले आम नागरिकहरूमा हिंताबोध भएको छ। यसले गर्दा मान्छे विभिन्न किसिमका आपराधिक गतिविधिमा लागेका छन्। स्थायित्व सरकारबाट, के सङ्घ सरकारबाट नै हुनुपर्छ। सङ्घ सरकारको स्थायित्व नभइदिएको खण्डमा हामी स्थानीय सरकारले मात्रै स्थायित्व गरेर हुँदैन, किनभने धेरै कुराहरू सङ्घ सरकारसँग जोडिएका हुन्छन्। यो दिगो विकासका लागि, दिगो थायी शान्तिका लागि, सबै अमन चैन शान्तिका लागि सङ्घीय सरकार चाहिँ दिगो हुनुपर्छ। यही हाम्रो पनि कामना त्यही हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
हस्।